बहुतै असहज राजनीतिक अस्थिरता जस्ता कुराले देशको अर्थतन्त्र, देशको उद्योग, देशको व्यवसाय, व्यापार, उत्पादन र निर्यात हरेक कुरामा प्रतिकूल असर पारेको सबैलाई थाहा छ। र त्यस प्रतिकूल असरबाट फेरि अर्थतन्त्रलाई, समाजलाई समयानुकूल ढङ्गले लयमा फर्काउनु, गतिशील बनाउनु र अर्को वर्षबाट हामी 26बाटै अल्पविकसितबाट एउटा मध्यम स्तरको आय भएको देशमा पुर्याउन चाहन्छौँ। तर हाम्रो आय स्तर 1200-1300 डलरको स्थितिमा अत्यन्त न्यून अवस्थामा छ। यस अवस्थालाई हामीले फेर्नु छ र हामी सबै यस कुरामा जुट्नु परेको छ। र आइटीलाई पनि एउटा निर्यातको विषय बनाउने, IT इन्डस्ट्रीको रूपमा र IT इन्डस्ट्रीलाई अगाडि बढाएर यसलाई पनि एउटा निर्यात व्यापारको रूपमा हामी लान सक्छौँ भन्ने उद्देश्यका साथ अगाडि बढेको छ। म धन्यवाद भन्न चाहन्छु। हामीलाई सफलता नमिल्ने कुरै छैन, सफलता मिल्छ। यसभन्दा अगाडि पनि मैले प्रधानमन्त्री भएर हेरेको छु। इन्फ्रास्ट्रक्चरको क्षेत्रमा हामीले 3 वर्षको दौरान बिना इन्फ्रास्ट्रक्चर विकास सम्भव छैन। विकासको पूर्वाधार भनेर, पूर्वाधार भनेकै विकासको पूर्वाधार हो। पूर्वाधारै नभइकन, आधारै नभइकन, पूर्वाधारै नभइकन कुन जगमा, जग बिना घर बन्दैन भने जस्तै पूर्वाधार नभइकन उद्योग, व्यापार, अर्थतन्त्र केही पनि अगाडि बढ्न सक्दैन। हाम्रो जुन व्यापारको आँकडा, निर्यातको आँकडा देखिएको छ, त्यो आँकडा पनि सही सत्य होइन, त्यो पनि नकली आँकडा हो। कि हामीसँग जुन जति उत्पादन छैन त्यो पनि व्यापार देखिया छ। अर्थात् हामी ल्याउँछौँ बेच्छौँ, ल्याउँछौँ बेच्छौँ, त्यो पनि छ। हामीले उत्पादन गर्नुपर्दछ र बिक्री गर्नुपर्दछ। हामी पेट पाल्ने लक्ष्य होइन, धनी हुने लक्ष्यका साथ अगाडि बढ्नुपर्छ। उद्योग, व्यापार, क्रियाकलापका हाम्रा क्षेत्रहरू धनी हुने, सम्पन्न हुने, बचत गर्ने, जति आम्दानी छ हाम्रो खर्च कटाएर बचत हुनुपर्दछ। खास गरी आइटीको सेक्टरमा, एआईको सेक्टरमा, र अघि उद्घोषिका चेलीले भन्नुभयो, अहिले अलिबाबा.कम वाला जुन आएको छ एआई, अब च्याट जिपिटी आदि इत्यादि अरू एआईहरूलाई अलिकति निकै सङ्कटग्रस्त बनाएको छ, किन त्यो धेरै गुणा महँगो, यो धेरै गुणा, कमसेकम 15 गुणा सस्तो भएको हुनाले यसले बजार लिने सम्भावना देखिन्छ। अब यो ब्रुसली जस्तो आयो क्या, ज्यान सानो सानो छ, यी झड्याङ झुडुङ हानिहाल्छ, ढालिहाल्छ खालको पो आयो त। अचानक आयो, आइसक्दाखेरि यसले तहल्का मचायो। विश्वव्यापी परिचय, 24 घन्टामा विश्वव्यापी परिचय स्थापित गर्यो र कम्प्युटरिङ सेक्टर, एआई सेक्टर यसलाई वास्तवमा एउटा झट्का दियो कि कसरी सस्तोमा गर्न सकिन्छ, कसरी सस्तोमा उपभोक्ताहरूलाई सस्तोमा उपलब्ध गराउन सकिन्छ। हामीलाई सस्तो चाहिएको छ, तर सधैँ हामी उपभोक्ता नै हुन्छौँ भन्ने कुरा होइन। हामी यो त ज्ञानको उत्पत्ति भएको ठाउँ, विज्ञानको उत्पत्ति भएको ठाउँ हो यो भूभाग धरतीको। यो ज्ञानको विज्ञानको उत्पत्ति भएको ठाउँ सधैँ पछाडि पर्छ भन्ने छैन।
अहिले चाहिँ मुलुकको अर्थतन्त्रमा देखा परेका समस्याहरू समाधान गर्नको लागि अझ हामी सरकारमा आउँदाखेरिको बखतको कुराकानी गर्दाखेरि यो हाम्रो अर्थतन्त्र साँच्चै नै कोमामा थियो र त्यो कोमामा भएको अर्थतन्त्रलाई हामीले अहिले चाहिँ कमसेकम आइसियुमा ल्याएका छौँ। अब त्यसलाई हामी बाहिर निकाल्न चाहन्छौँ र त्यही उद्देश्यका साथ कानुनी क्षेत्रमा, नीतिगत क्षेत्रमा रहेका समस्याहरू सबै जुन बाधकहरू थिए, जुन विघ्न बाधाहरू थिए, जुन समस्याहरू थिए, त्यसलाई हल गर्नको लागि हामीले अध्यादेश जारी गरेका छौँ र यो अध्यादेशले धेरै कुराहरू चाहिँ फुकाएको छ भन्ने मलाई लाग्छ।
यति कुरा म निवेदन गर्न चाहन्छु। र यो IT सेक्टरको कुराकानी गर्दाखेरि कमसेकम क्यान फेडरेसनको धेरै कार्यक्रममा म गएको छु, त्यस्तै न्यास आइटीको कार्यक्रममा पनि म गएको छु, च्याम्बरको कार्यक्रममा पनि म सहभागी भइरहने मान्छे हुँ। र यो सबै प्रोग्राममा सबैको उहाँहरूको चासो के थियो भनेदेखि यो एआईको चाहिँ एप्लाई कसरी गर्ने, IT सेक्टरको चाहिँ लाई एउटा चाहिँ इन्डस्ट्रीको रूपमा कसरी डेभलप गर्ने, त्यसको लागि चाहिँ यो IT सेक्टरमा काम गरेका व्यवसायीहरू या उद्यमीहरू सबैको चाहिँ एउटा माग र चाहना के थियो भनेदेखि यो IT सेक्टरमा काम गरेका उद्योगहरू के अरे व्यवसायीहरू जो जो छन् तिनीहरूले आफ्नो कम्पनीको आफ्नो संस्थाको सब्सिडरीहरू चाहिँ अरू विदेशमा पनि खोल्न पाउने या चाहिँ ब्रान्चहरू खोल्न पाउने परिस्थिति बनोस्, हामीले उनीहरूको त्यहाँ भएको चाहिँ कम्पिटिसनमा चाहिँ पनि भाग लिन पाइयोस्, त्यहाँ चाहिँ हामीले लगानी गर्ने परिस्थिति पनि बनोस्, कहाँ पनि परिस्थिति बन्यो, यस्तो भयो भने यो IT सेक्टरमा धेरै विकास गर्न सकिन्छ, नेपाल सरकारको राजस्व पनि वृद्धि गर्न सकिन्छ, धेरै मान्छेलाई रोजगारी सिर्जना पनि गर्न सकिन्छ र यो चाहिँ नेपालको प्रोडक्सन प्रोडक्टिभिटी बढाउने कुरामा, नेपालको व्यापार व्यवसाय बढाउने कुरामा पनि यसको महत्त्वपूर्ण योगदान हुनसक्छ। र IT sector या चाहिँ डिजिटल इकोनोमीको कन्ट्रिब्युसन नेपालले अहिले चाहिँ अपेक्षा गरेको के भने त्यति 3% चाहिँ नेसनल जिडिपीमा कन्ट्रिब्युसन डिजिटल इकोनोमीको होस् भन्ने जुन चाहिँ चाहना छ, यो पनि पुरा गर्न सकिन्छ भनेको थियो। हामीले यो अस्ति चाहिँ जारी गरेको अध्यादेश अब चाहिँ संसदमा पनि छलफल हुन्छ, दर्ता भइसकेको छ, त्यसमा यो प्रबन्ध गरेका छौँ। यसले चाहिँ कमसेकम यो क्षेत्रको चाहिँ विकासमा चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ भन्ने विश्वास मलाई छ। त दोस्रो कुरा चाहिँ अहिले हामी साँच्चै नै भन्दाखेरि साउथ एसियामा सबभन्दा पछाडि हो नेपाल एआईको सेक्टरमा, यो आइटेक सेक्टरमा। त्यस कारणले गर्दाखेरि यो वर्ष चाहिँ हामी एआईको चाहिँ यो महिनाभित्र हामी एआइसीको पोलिसी र स्ट्राटेजी सक्छौँ। त्यस पछाडि हामी चाहिँ यो के अरे ऐन पनि बनाउँछौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी डिएनएफ 0.2 अहिले हामी चाहिँ तयारी गर्दैछौँ, त्यो पनि चाहिँ के अरे पास गरेर त्यो पनि कार्यान्वयन गर्ने चाहिँ चरणमा चाहिँ हामी जान्छौँ। IT सेक्टरको अरू समस्याहरू समाधान गर्नको लागि चाहिँ यो चाहिँ पोलिसी या प्रोग्राम या चाहिँ तपाईँको लज या रुल्सहरू जे जे बनाउँछौँ हामी, यो सबै यो बनाइसके पछाडि हाम्रो आजको चाहिँ दोस्रो समस्या के छ भन्दाखेरि IT सेक्टरको चाहिँ इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्ने भन्ने छ। त्यस कारणले IT सेक्टरको इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि नेपाल सरकारले र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत चाहिँ हामी त्यो काम गर्दैछौँ। त्यो भने चाहिँ हाम्रो अब चाहिँ यो वर्षभित्र हामी सायद त्यो चाहिँ के अरे पूर्वाधारहरू तयार गर्छौँ।